सुनाइ पाठ ३। क्षेत्र प्रताप अधिकारी। विषम 1999 चैत 12मा तनहुँ जिल्लाको मिरलुङ बयपानीमा क्षेत्र प्रताप अधिकारीको जन्म भएको थियो। उनी गजकेशर र राजकुमारीका सुपुत्र हुन्। उनले विशेषतः नेपाली साहित्यका गीत र कविता विधामा कलम चलाएका छन्। उनको पहिलो रचना जानुभयो देवकोटा कवि नेपालीलाई टुहुरो पारेर शीर्षकको गीत थियो। क्षेत्र प्रतापका सिर्जनामा नेपाली राष्ट्रियता, स्वाभिमान र जागरणका भाव पोखिएका हुन्छन्। उनी राष्ट्र र राष्ट्रियताप्रति असीम आस्था प्रकट गर्छन्। उनका रचनामा आदर्शवादी चिन्तन, जागरण भाव तथा समाज सुधारको आग्रह पाइन्छ। देशको स्वाभिमानमा अलिकति मात्रै ठेस लागेको महसुस हुँदा उनको संवेदनामा गहिरो प्रभाव पर्थ्यो। क्षेत्र प्रताप अधिकारीको सिर्जना यात्रा विषम 2030को दशकदेखि उर्वर रहेको देखिन्छ। प्रस्तुतिमा सरलता, सुस्पष्टता र भावमा गाम्भीर्य हुनु उनका लेखनका विशेषता हुन्। उनी गीत होस् वा कविता, दुवै विधामा सरल शब्द चयनका साथ कलात्मक भाषा खेलाउन खप्पिस देखिन्छन्। क्षेत्र प्रताप अधिकारीका रहर लागेर, पहाडदेखि पहाडसम्म, नफुलेका फूलहरू जस्ता कविता सङ्ग्रह तथा गाम बेसीका गीतहरू गीती सङ्ग्रह प्रकाशित छन्। उनले साझा पुरस्कार 2053, छिन्नलता गीत पुरस्कार 2063 आदि प्राप्त गरेका छन्। उनको देहान्त विषम 2070 चैत 30मा काठमाडौँमा भयो। उनी नेपाली काव्य साहित्यका अमर रत्न हुन्।